46 सालमा जतिखेर परिवर्तन त्यतिखेरको चाहिँ त्यो तत्कालको परिवर्तन पनि भएको थिएन है। यो चाहिँ 2046 सालको पौषमा बनेको चाहिँ यो पुरानो विधेयक रहेछ। तत्कालै जनआन्दोलन भयो, नयाँ संविधान पनि बन्यो, तैपनि फेरि त्यो संविधानले पनि संशोधनको आवश्यकता ठानेन। तर फेरि के भने अहिले पछिल्लो संविधान बनिसकेपछि अब धेरै चिजहरू संरचनागत हिसाबले पनि धेरै कुराहरूमा चाहिँ परिवर्तन आयो र सूचना सञ्चारको पनि अभूतपूर्व रूपमा विकास भयो, जसको कारणले गर्दाखेरि त्यसलाई पुरानो परम्परागत तरिकाले भन्दा नयाँ तरिकाले आधुनिक र विज्ञानसम्मत तरिकाले चाहिँ त्यसको चाहिँ अब संरक्षणको व्यवस्था गर्नुपर्यो भन्ने उद्देश्यका साथ त्यो पनि अहिले पनि होइन रहेछ है। झन्डै चाहिँ अब 2 वर्षभन्दा नि पहिला 3 वर्ष पहिलाको चाहिँ यो संशोधन प्रस्ताव प्रस्तुत भएको र राष्ट्रिय सभाले पारित गरेर पनि पठाइसकेको सन्दर्भमा तैपनि फेरि राष्ट्रिय सभाले पनि पारित गरेको विधेयकमाथि पनि अब हाम्रो यो समितिले छलफलको आवश्यकता महसुस गरेर र यसलाई अझ परिमार्जन गर्नुपर्ने हुन्छ कि भन्ने हिसाबले चाहिँ अब जुन किसिमले यहाँ छलफल भइरहेको छ त्यो धेरै सान्दर्भिक छ, महत्त्वपूर्ण छ र यो छलफल पनि शानदार ढङ्गले नै चलिरहेको छ। कैयौँ विषयवस्तुहरू जहाँ चाहिँ स्पष्ट नभएको विषयवस्तुहरूलाई स्पष्ट पार्नुपर्छ भन्ने भावका साथ र कतिपय चाहिँ अझ राष्ट्रिय सभाको संशोधनले पनि अथवा त्यसको चाहिँ त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूले मात्रै पनि अहिलेको आवश्यकता र सन्दर्भलाई समेट्न सक्दैन कि भन्ने चाहिँ अब भावका साथ जुन खालको विषयवस्तुहरू प्रवेश गराउन चाहिँ अब मान्यज्यूहरूको चाहिँ अब जोडबल भनौँ न, जोडबल चाहिँ भइरहेको छ, त्यो धेरै स्वागतयोग्य कुराहरू छन्। त्यस कारणले अब यो सकभर आज सक्न पाएको भए धेरै राम्रो हुन्थ्यो। आज सक्ने खालको स्थिति देखिएन, अझ पनि चाहिँ अब धेरै चाहिँ उपदफाहरू दफाहरू चाहिँ अब छलफल गर्न बाँकी देखियो। त्यस कारणले ठिक छ, अब उपयुक्त समयमा सकभर छिटै, उपयुक्त समयमा सकभर छिटै अर्को बैठक बस्ने गरी चाहिँ अब यो बैठकको समापन गरिदिनुहुन्छ कि सभापतिज्यूले भन्ने मेरो भनाइ यति नै।